तपाईँहरू सबै सबैलाई हामी भारतबाट आएका सम्पूर्ण प्रतिनिधि मण्डलको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ अनि शुभकामना अनि नमस्कार। आजका यस महत्त्वपूर्ण जमघटका अध्यक्ष महोदय अनि उपस्थित तपाईँ अति विशिष्ट अतिथिवर्ग, निम्त्याउनुभयो, सम्मान जनाउनुभयो, अतिथि सत्कार गर्नुभयो, त्यसको लागि तपाईँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ। 205औँ जन्म जयन्ती भानुभक्तको। स्कुले जीवन सकेपछि कलेजमा अन्तिम पटक 169औँ भानु जयन्ती मनाएर हामी दार्जिलिङबाट निस्क्यौँ। आज लगभग 30-34 वर्ष पुगिसकेछ। अनि हाम्रो लागि दार्जिलिङमा भानु जयन्ती एउटा चाड, एउटा पर्व जस्तै हुन्थ्यो। पर्खिन्थ्यौँ कहिले भानु जयन्ती आउँछ, ताकि हामीले रामायण पाठ गर्नु सकौँ, ताकि हाम्रा अग्रज साहित्यिकहरूको कृतिहरू सुन्न सकौँ र कहिलेकाहीँ हामी पनि अलिकति कविता लेख्थ्यौँ र कविता पढ्ने मौका पनि पाउँथ्यौँ। अनि त्यही भानु जयन्ती यहाँनिर तपाईँहरूले राष्ट्रिय रूपमा प्रधानमन्त्री समेत आउनु भएर मनाउनुहुन्छ। हाम्रो भानु जयन्ती हामी सबै मिलेर, व्यक्तिहरू मिलेर, संस्थाहरू मिलेर भव्य रूपमा मनाउँछौँ। बिहानदेखि बेलुकीसम्म हुन्छ। अनि अन्तमा गएर यसरी नै खाजाभुजा, सबैले चन्दा उठाएर खाजा खान्थ्यौँ, सिङ्गडा, जुलेबी, होइन, अलिकति चिया चमेरा खान्थ्यौँ अनि खुसी भएर फर्किन्थ्यौँ। तर त्यो खुसीमा, त्यो खुसीको मर्म नै जाति, भाषा, साहित्य अनि संस्कृतिको जगेरा, संरक्षण र सम्वर्धन गर्नेको मर्म नै थियो। अनि त्यसैले भारतमा जति पनि भारतीय गोर्खाहरू छन्, हामी इन्डियन गोर्खास भन्छौँ, हामीले भारतमा बसेर भारतीय साहित्य, संस्कृति, भारतीय भाषाहरूमा जति पनि हामीले योगदान गऱ्यौँ, नेपाली भाषी भएर हामीले ठुलो योगदान गरेका छौँ। आज तपाईँले भारतमा हेर्नुभयो भने भारतीय गोर्खाहरूले त्यहाँनिर कुन क्षेत्रमा चाहिँ भारतीय गोर्खाहरूले काम गरेका छैनन्? तपाईँले ओलम्पिक खेलको कुरा गर्नुहुन्छ, हामीले दार्जिलिङबाट मात्रै पाँच छ जना ओलम्पिक प्लेयरहरू निकालेर पठायौँ, सबै भारतीय गोर्खाहरू। तपाईँ आर्मीको जेनरलको कुरा गर्नुहुन्छ, तिन तिनजना आर्मीको जेनरल हामीले भारतलाई दियौँ। तपाईँ राजनीतिमा कुरा गर्नुहुन्छ, इन्डियन नेसनल कङ्ग्रेसको प्रधानमन्त्री नेहरूको समयमा एउटै सेक्रेटरी हुनुहुन्थ्यो, थियोडोर मनेन्ज्यू, उहाँ पनि भारतीय गोर्खा। त्यति बेला तपाईँहरू इन्डियन पुलिस सर्भिसको कुरा गर्नुहुन्थ्यो, साहित्य एकाडेमी अवार्डको कुरा गर्नुहुन्छ, सङ्गीत क्षेत्रमा कुरा गर्नुहुन्छ, सबै क्षेत्रमा भारतीय गोर्खाहरूले तन, मन, धन सबै लगाएर योगदान गरेका छन्। अनि भारत सरकारले पनि भारतीय गोर्खाहरूको लागि धेरै दिएका छन्, धेरै गरेका छन्। नेपाली भाषाले भारतको आठौँ अनुसूचीमा मान्यता प्राप्त गर्यो 1992 सालमा। हाम्रो म्याडम भण्डारी, निलकुमारी भण्डारीज्यू संसदमा हुनुहुन्थ्यो। कसरी लड्यौँ, कसरी पायौँ, होइन, एउटा गर्व गर्ने कुरो हो। भारतमा अनेकन भाषाहरू छन् जसले अहिलेसम्म पनि संवैधानिक मान्यता पाएका छैनन्।
हाम्रो भाषाले मान्यता पाए। त्यहाँनिर भारतीय गोर्खाहरूमा कोही सेड्युल कास्ट अनुसूचित जनजातिमा परेका छन्, कोही सेड्युल ट्राइब अनुसूचित जनजातिमा परेका छन्, कोही अदर ब्याकवर्ड क्लासेसमा परेका छन्, कोही आइएएस छन्, कोही आइएफएस छन्, कोही युनिभर्सिटीमा ठुलो ठुलो पदमा हुनुहुन्छ, होइन? म आफै पनि प्रधानमन्त्रीको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिको सदस्य भएर बसेँ। त हामी भारतीय गोर्खाहरूको केवल भाषा, साहित्य, संस्कृति सम्वर्धनमा मात्रै योगदान नभएर आधुनिक भारत निर्माणमा ठुलो योगदान छ। तपाईँहरू नेपाली राष्ट्रियता भएकाहरू, हामी नेपाली भाषी जति पनि भारतीय राष्ट्रियता भएकाहरूलाई हेर्नुहुन्छन् भने हाम्रो इतिहास अलग्गै छ, तर सबैको एउटै छ, सबैको एउटै कुरो छ कि हामीले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृतिलाई भुल्नु हुँदैन भनेर। अनि यही कुरोलाई नै हामी सबैले, यही कुरोले नै हामी सबै एकत्रित हुन्छौँ, एकताबद्ध हुन्छौँ, अनि देशलाई पनि हामी योगदान दिन्छौँ, जाति जातलाई पनि हामी योगदान दिन्छौँ। तर यो यात्रामा हामीलाई 5-6 वटा चुनौती छ। हेर्नुहोस् है, यो यात्रामा भारतमा अझै समृद्धिशाली जाति भएर बाँच्नु, अरू जातिसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नु, राष्ट्रमा अझै चम्किलो तारा भएर बाँच्नु, अनि देशदेखि बाहिर अझै ठुलो गौरव कमाउनुमा हामीलाई प्रशस्त चुनौतीहरू छन्। हामी सबैभन्दा ठुलो चुनौती के छन् भन्दाखेरि शिक्षा क्षेत्रमा हामी भारतीय गोर्खाहरू 2 पिँढी, ज्यादाभन्दा ज्यादा 3 पिँढी पढेका छौँ। मेरो बाजे पढ्नुभएको थिएन, पिताजीले पढ्नुभयो, ठुलो मान्छे हुनुभयो, अनि हामीलाई पनि पढाए। म त 2 पिँढी, कतिका 3 पिँढी छन्, कसैका त 1 पिँढी पनि पढेका छैन। तपाईँले फेरि बङ्गालीलाई हेर्नुहोस्, 12 पिँढी पढिसके, तामिललाई हेर्नुहोस् 14 पिँढी पढिसके, तेलुगुलाई हेर्नुहोस् 9 पिँढी पढिसके। अनि हामीलाई आज सबैभन्दा ठुलो चुनौती यो छ कि हामी 2 पिँढी पढ्ने जातिले 10 पिँढी पढ्ने जाति, 12 पिँढी पढ्ने जातिलाई कसरी टक्कर दिनु भन्ने ठुलो एउटा चुनौती छ। अनि यही टक्करको खोजमा, यही प्रतिस्पर्धाको खोजमा हामी सबै लागेका छौँ। जति पनि साहित्यिक साथीहरू छन्, पत्रकार साथीहरू छन्, प्रोफेसनमा अलग अलग भएका साथीहरू छन्, राजनीतिक नेताहरू छन्, हामी यही कुरोमा हामी सबै लागेका छौँ। अनि यही सन्दर्भमा नै हामीले जहिले पनि भारत सरकारलाई भन्छौँ, सबैले पाए हामीले पनि पाउनुपर्छ, त्यो हो हाम्रो लागि छुट्टै राज्य भनेर। अनि हामी यसको लागि लागिरहन्छौँ। कहिलेकाहीँ ठेस लाग्छ, कहिलेकाहीँ लड्छौँ, कहिलेकाहीँ फेरि बौरी उठ्छौँ, तर जहिल्यै पनि हामी एकत्रित भएर लडिरहेकै हुन्छौँ जबसम्म हामीले पाउनुपर्ने कुरो पाउँदैनौँ भनेर। र एउटा ठुलो यो कुरो तपाईँ हामीले देख्यौँ कि अब चाहिँ हाम्रो जुनै पनि भावी पिँढी छ, यो पिँढीलाई चाहिँ तपाईँ हामीले ऋण काटेर हुन्छ कि कुखुरा बाख्रा बेचेर हुन्छ कि जमिन घर बेचेर हुन्छ कि पढाउनु पर्छ। आज भारतीय गोर्खाहरूको सबैभन्दा ठुलो चिन्ता नै यो छ कि हामी कसरी चाहिँ पढेर अगाडि बढ्ने। म पनि दुई दुईवटा विश्वविद्यालयको कुलपति भएर बसेँ, अनि मैले जहिले पनि सोच्थेँ कि पर्खाल तोड्नुपर्छ। गोर्खाहरू केवल सुरक्षामा छन् भनेर एउटा जो धारणा छ भारतमा, होइन, त्यो तोड्नुपर्छ, त्यो पर्खाल तोड्नुपर्छ। मेरा साथीहरूले सबैले एक एक गरी पर्खाल तोडे। साहित्य एकाडेमीमा अवार्ड पाएर, पुरस्कार पाएर यहाँनिर धेरै साहित्य अकादमीले पुरस्कृत महानुभावहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै पर्खाल तोडे। कसैले खेलकुदको क्षेत्रमा तोडे, कसैले शैक्षिक क्षेत्रमा तोडे, अनि यो पर्खाल तोड्ने काम हामीले गर्नुपर्छ। त्यही कारण हामीलाई आज सबैभन्दा ठुलो चाहिएको कुरो हो, हामीले इस्कुसको खेती गऱ्यौँ, के अरे सकरखण्डाको खेती गऱ्यौँ, धानको खेती गऱ्यौँ, होइन, हामीले उखुको खेती गऱ्यौँ। अब हामीले के भन्छौँ भन्दाखेरि अब ज्ञानको खेती गर्नुपर्छ। जुन दिन ज्ञानको खेती गर्छौँ तब संस्कृति, भाषा, साहित्य बाहेक सग्लो जाति भएर हामी भारतलाई अझ समृद्धि बनाउन सक्छौँ भन्छौँ। अनि यो ज्ञानको खेती गर्न नै हामी सबै तम्सेर निस्किएका छौँ। दोस्रो कुरो हेर्नुहोस्, हाम्रो चुनौती के छ भन्दाखेरि, मलाई माफ दिनुहोस् है, अब एउटा शिक्षकलाई तपाईँले, त्यो पनि युनिभर्सिटीमा पढाउने शिक्षकलाई खालि शुभकामना सन्देश दिनु भनेर भन्नुभयो। अब हामीलाई क्लासमा जाँदाखेरि कमसेकम 1 घन्टा बोल्नुपर्छ, तर 1 घन्टा बोल्दिनँ, अलिकति बोलेर म तपाईँहरूबाट बिदा लिन्छु। अर्को कुरो हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो दोस्रो हामीलाई चुनौती के भन्दाखेरि हाम्रो पारम्परिक ज्ञानको चुनौती भयो। मेरो बाजेले मलाई जब अघि हाम्रो बैरागी काइलाज्यूले भन्नुभएको जस्तै मलाई मेरो बाजेले जब मलाई ज्वरो आउँथ्यो, बिहान उठेर मलाई एउटा सानो ताप्केमा भुक्लुक्क पानी उमालेर अलिकति फुल हालेर उम्ल्योपछि ला बाबु यसलाई चाहिँ स्वाट्टै पारे भनेर दिनुहुन्थ्यो। अब हाम्रो नेपालीमा स्वाट्टै के पार्छ त्यो त तपाईँहरूलाई थाहै छ, होइन? तर बाजेले चाहिँ मलाई औषधि स्वाट्टै पारे भनेपछि एकैदिनमा स्वाट्टै पारे भनेपछि ज्वरोले बिस्तारै छोड्थ्यो। अलिकति ठुलो भएपछि जिज्ञासा बढ्यो र मैले एक दिन बाजेलाई सोधेँ, मेरो बोजूलाई सोधेँ, मामलाई, मेमेलाई सोधेँ कि यो के दिनुभएको भनेर। अनि मलाई के भन्नुभयो भनेदेखि यसलाई चाहिँ नेपालीमा चाहिँ सेतो धमाल भन्छ, अनि हाम्रो तामाङ भाषामा चाहिँ यसलाई म्लागन पोरपोर भन्छ भनेर भन्नुभयो त। अनि सेतो धमाल र म्लागन पोरपोर कसले ल्याउनु, कहाँबाट ल्याउँछ भन्दाखेरि तिमीहरूको बाजेको बाजे काका चाहिँ पहाडबाट आउनु हुँदाखेरि वर्षमा एकपल्ट टिपेर ल्याएपछि हामी जम्मा गरेर राख्छ भनेपछि। आज हेर्नुहोस्, बाजे बितेर गए, बोजूको चोला उठे,